सोलमा रहेको YGMC अर्थात् याङछन ग्लोबल माइग्रेन्ट सेन्टरमा म लास्ट इयर विभिन्न क्लासहरूमा सहभागी भइरहेको थिएँ। हरेक हप्ता आइतबार बिदाको दिन क्लास हुने भएकोले त्यतिखेर चाहिँ मैले कुनै पनि भिडियोहरू बनाउन पाइरहेको थिइनँ। त्यही भएर आज ती क्लासमा सिकेको कुराहरू चाहिँ तपाईँसँग सेयर गर्न गइरहेको छु। YGMCमा चाहिँ मैले ड्रोन क्लास, फोटोग्राफी क्लास र बारिस्टा क्लास लिएको थिएँ। ती सबै क्लासहरू चाहिँ बिगिनर लेभललाई नै टार्गेट गरेको थियो। I enjoy a lot, I learn new things and I met new friends from other countries, which is the best part of all the classes. मेरो रुमबाट चाहिँ सेन्टर अलिक टाढा भएकोले आउन जान चाहिँ अलिक गाह्रो नै थियो। सुरुमा यहाँबाट हिँडेर गयो, बस चढ्यो, अनि बसबाट ट्रेन, अनि ट्रेन पनि चारवटा ट्रेन चेन्ज गरेपछि पनि अलिकति हिँडेपछि मात्रै त्यहाँ पुगिन्थ्यो। फर्किँदा चाहिँ लास्टै थाकेर हैरान अनि पुरै अँध्यारो हुन्थ्यो। यति दुःख गरेर मैले के सिकेँ त? हेलो भाङ्ग्रो भ्युअर, म ग्याथ, तपाईँलाई कोरिया भ्लगको एपिसोड 55मा स्वागत छ। तर यो चाहिँ भ्लगभन्दा पनि YGMCमा मैले क्लासमा सिकेको कुराहरू चाहिँ मेरो अनुभवहरू तपाईँलाई सेयर गर्न गइरहेको छु। भिडियो अलिकति लामो हुनसक्छ, त्यही भएर पलेटी मारेर बस्दा हुन्छ है त। सबैभन्दा पहिले ड्रोन क्लासबाट आजको भिडियो सुरु गरौँ।
여러분 안녕하세요. 양천 외국인 노동자 센터의 이예수 사회복지사입니다. 여러분 드론 공부해보셨나요? 양천센터에 와서 우리 함께 드론 공부해요. Please come to 양천 Global Migrant Center here.
यस्तो गरेर ओके, अहिले चाहिँ हामी ड्रोन क्लासमा छौँ होइन। हाम्रो जम्मा 5वटा क्लासहरू थियो अनि हाम्रो टिचर चाहिँ ड्रोन लाइसेन्स भएको एकदमै एक्सपिरियन्स पाइलट हुनुहुँदो रहेछ। हामीलाई चाहिँ नर्मल ड्रोन नै दिएको थियो। सुरुमा चाहिँ हामीलाई अन अफ गर्न, कनेक्सन गर्न र बेसिक मुभमेन्टहरू सिकाउनु भएको थियो, जस्तो कि अगाडि पछाडि, दायाँ बायाँ, तल माथि, अनि डायगोनल, अनि रोटेट गर्ने। अनि त्यसपछि चाहिँ हामीलाई कम्बो मुभमेन्टहरू पनि सिकाउनु भएको थियो, जस्तो कि अगाडि जाँदै माथि माथि बढ्ने यस्तो टाइपको क्या, दुईवटा दुईवटा मुभमेन्ट भएको। अनि त्यसपछि हामीलाई चाहिँ त्यो प्र्याक्टिस गर्नुको लागि चाहिँ यस्तो रिङहरू अगाडि पछाडि हात पनि तल माथि राखेर प्र्याक्टिस गर्ने पनि थियो। त्यो चाहिँ त्यो प्र्याक्टिस गर्दा चाहिँ साँच्चीकै ड्रोन क्लास लिएको जस्तो फिल भएको थियो भनौँ न होइन। अनि यो क्लास चाहिँ विशेष गरी मलाई चाहिँ टेक्निकल्ली भन्दा पनि इन्फर्मेसन चाहिँ मैले धेरै कुराहरू सिक्ने मौका पाएको थिएँ। जस्तो कि कोरियामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि 100 मिटरभन्दा माथिको ड्रोनहरू चाहिँ सबै गभर्मेन्टले मोनिटर गर्ने रहेछ। इनकेस हामीलाई कसैले कम्प्लेन गर्यो भने चाहिँ गभर्मेन्टले सजिलै त्यो पत्ता लगाउन सक्ने रहेछ र यदि जरिवाना तिर्नु पऱ्यो भने त्यस्तै 20-30 लाख कोरियन वन तिर्नुपर्ने रहेछ। कम्ती पनि लेभल 1को लाइसेन्स चाहिँ लिनु भनेर सुझाव दिनुभएको थियो। अनि त्यसपछि फोटोग्राफी क्लास, फर्मली मैले फोटोग्राफी रिलेटेड कुनै पनि क्लासहरू चाहिँ लिएको थिइनँ, त्यही भएर पनि मैले यो क्लास जोइन गरेको। यो क्लास चाहिँ नि मेरो लागि त्यति नै इम्पोर्टेन्ट रह्यो। कति कुराहरू चाहिँ बुझेर पनि अझै बुझ्न बाँकी रहेको थाहा पाएँ, जस केही सिक्न पाएँ। जस्तो कि भनौँ न होइन, पहिला पहिला चाहिँ फोटो खिचिन्थ्यो, कस्तो फोटो खिच्यो भन्दा कि त राम्रो फोटो खिच्यो कि त नराम्रो फोटो खिच्यो, यति मात्रै हुन्थ्यो भनौँ न होइन। फोटोग्राफी क्लासपछि चाहिँ फोटोमा किन, कसरी र के का लागि भन्ने प्रश्नहरूको पनि उत्तर हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट थियो। पहिल्यैदेखि नै मलाई एउटा क्वेसन चाहिँ सधैँ आइरहेको थियो क्या, अब फोटो त खिचिन्छ, यति धेरै खिचिन्थ्यो, अनि कुन चाहिँ बेस्ट फोटो हो भनेर छुट्याउनु आफै सक्दिनँ पनि थिएँ, आफूलाई पनि कन्फ्युज हुन्थ्यो भनौँ न है एक प्रकारको। अनि मैले सरलाई सोधेँ, ती सबै फोटोहरूमा कुन चाहिँ बेस्ट फोटो हो भनेर सोधेको थिएँ। कुनै पनि फोटोहरू चाहिँ बेस्ट हुँदैन, बरु उहाँले चाहिँ के भन्नु भने यो फोटो चाहिँ किन खिचेको, के को लागि खिचेको थियो, यदि त्यसको एन्सर चाहिँ त्यो फोटोमा आएको छ भने चाहिँ त्यो नै बेस्ट फोटो हुने रहेछ। जस्तो मानिलियो होइन, एउटा फोटो चाहिँ तपाईँले ह्याप्पिनेसको फोटो खिच्नुपर्ने छ, अनि तपाईँले सबै मिलाउनु भयो, कम्पोजिसनदेखि लिएर एक्सपोजर होइन, ISO, white balance, त्यो रुल्स अफ थर्ड सबै प्रयोग गरेर पनि बेस्ट खिचेर पनि तपाईँले चाहिँ त्यो फोटोमा चाहिँ ह्याप्पिनेस देखाउन सक्नु भएन भने चाहिँ त्यो फोटो टेक्निकली सबै मिलेर पनि बेस्ट फोटो नहुने रहेछ क्या। अनि त्यस्तै मैले पोजको बारेमा पनि यस्तै सोधेको थिएँ, अनि पोज चाहिँ कसरी दिने होइन, फोटो खिच्दाखेरि पोज कसरी दिने भन्नुभयो भनेर सोद्धाखेरि चाहिँ उहाँले पोजको पनि एक्ज्याक्टली त्यस्तो रुल चाहिँ नहुँदो रहेछ। अनि त्यो पोज चाहिँ किन खिच्ने त, के को लागि खिच्ने, त्यो खाले चाहिँ पोज हुनुपर्छ पर्दो रहेछ भन्ने होइन। र तिनीहरू चाहिँ मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रह्यो त्यो दुइटा कुरा चाहिँ। That's it. अनि त्यसपछि बारिस्टा क्लास। पर्सनली भन्नुपर्दा I am not coffee lover, simply तितो हुन्छ नि त होइन।
네. 탄자니아.
Okay, कफीको थोरै हिस्टोरी म तपाईँलाई सेयर गर्छु है त। एउटा काल्डी नाम गरेको बाख्रा गोठालो हुन्छ, अनि ऊ चाहिँ बाख्रा चराउन जाँदाखेरि चाहिँ एक प्रकारको जामुन खाएपछि चाहिँ त्यो बाख्राहरूमा चाहिँ एकदम फुर्ती आएको होइन, एनर्जी देख्छ क्या। अनि त्यसपछि चाहिँ त्यो काल्डीलाई चाहिँ खुल्दुली हुन्छ र आफैले पनि टेस्ट गर्छ, उसलाई पनि एनर्जी आएको फिल गर्छ। अनि त्यतिखेर चाहिँ उसले चाहिँ यो कुरा चाहिँ त्यहाँको स्थानीय भिक्षुलाई सेयर गर्छ। अनि भिक्षुहरूले चाहिँ त्यसलाई झोल बनाएर होइन पेय पदार्थको रूपमा चाहिँ मेडिटेसन गर्दाखेरि चाहिँ युज गर्ने गर्छ। यो नै फर्स्ट टाइम कफीको ह्युमन हिस्टोरीमा चाहिँ प्रयोग भएको रहेछ। यो चाहिँ 9औँ शताब्दीतिरको कुरा हो र हालको इथोपिया भन्ने ठाउँबाट चाहिँ बिस्तारै युरोप, अमेरिका हुँदै विश्वभरि फैलिएको रहेछ। हामीले चाहिँ धेरै देशको कफीहरू टेस्ट गऱ्यौँ। सुरु सुरुमा चाहिँ सबै कफीहरू उस्तै उस्तै लाग्थ्यो क्या, टेस्टै थाहा नपाउने। अनि बिस्तारै रेगुलर गर्दै गर्दै जाँदा चाहिँ कफीमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ टेस्ट क्या, टेस्ट बल्ल थाहा पाउन थाल्यो।
오케이. 또, 땀 next. 100. 100. 어. 놔두고 해야지, 놔두고.
Para siyang anong kakawa?
아, 맛있죠? 마사라?
हामीले चाहिँ ह्यान्ड ड्रिप कफी बनाउन पनि सिक्यौँ विभिन्न तरिकाबाट। अनि त्यसपछि मेसिनबाट एस्प्रेसो बनाउन पनि सिक्यौँ र लाटे आर्ट पनि सिक्यौँ।
여기서 close. 여기서 이렇게 물짓한 다음에 여기서 이렇게 몸통을 만들어서 head heart.
와.
이러면 swan.
오,
와.
तर त्यो लाटे आर्ट चाहिँ हेर्दाखेरि चाहिँ क्या इजी बनाएको देखे पनि आफैले बनाउनु चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। मेन मेसिनबाट चाहिँ सबभन्दा पहिला तितो शुद्ध एस्प्रेसो बन्ने रहेछ। अनि त्यो एस्प्रेसोमा चाहिँ पानी मिसाएपछि अमेरिकानो, एस्प्रेसोमा दुध मिसाएमा चाहिँ काफे लाटे, अनि एस्प्रेसोमा दुधको फिजहरू मिसाउँदा चाहिँ क्यापेचिनो, अनि एस्प्रेसोमा चोको सस मिसाउँदा चाहिँ काफे मोका हुने रहेछ। र त्यस्तै गरी एस्प्रेसोमा भ्यानिला र स्टिम मिल्क मिसाएमा चाहिँ भ्यानिला लाटे हुने रहेछ होइन। यस्तै यस्तै अरू अरू पनि धेरै थोकहरू कफीमा मिसाउँदो रहेछ। अनि लास्टमा चाहिँ मलाई पनि कफी मन पर्न थाल्यो। मन नपरेको कुराहरू पनि यदि त्यसको इतिहास बुझ्यो होइन, अनि त्यसलाई हामीले प्रयोग गर्दै गयौँ, अनि त्यो कसरी बन्छ त्यो सबै कुराहरू सिकेपछि चाहिँ प्रयोग गर्दै जाँदा कालान्तरमा चाहिँ आफूलाई त्यो कुरा मन पर्ने रहेछ भन्ने कुरा चाहिँ यो बारिस्टा क्लासबाट मैले सिकेँ भनौँ न होइन।
양천 외국인 노동자 센터 수료식 및 송년회 행사를 시작하고자 하오니 참석자 여러분께서는 자리에 착석해 주시기 바랍니다.
In a meanwhile, we would like to start the completion ceremony.
바리스타 양성교실의 나상조 선생님입니다. 수료증 콜라도 이와 같습니다.
예, 2022년 올 한 해도 수고하셨습니다. 양천 외국인 노동센터의 프로그램에 성실하게 끝까지 참여하고 수료하게 된 여러분을 진심으로 축하드립니다.
Thank you for watching. मेरो अनुभवहरू सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि आफ्नो अनुभवबाट यो क्यामेरा कसरी चलाउन सकिन्छ अथवा के के कुराहरू छ भन्ने कुराको पनि भिडियो बनाउनु मन लागिरहेछ। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु है त। ओके, हामी चाँडै नै अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि अलोनो भाङ्ग्रेभियर, see you soon, bye.
Ready.
सुरुमा यहाँ भएको चाहिँ सफा गर्ने होइन, मेसिन अन गरी
아이, 오케이.
Up.
दिइहालेपछि ओभर कन्फिडेन्स। 1 2 3 4।
오, very good.
Out. आउँछ।
ल फाइनल्ली मैले एस्प्रेसो रेडी गरिसकेको छु होइन।